यो क्वेसनमा हामीलाई के भनेको छ? Depth first search algorithm DFS भनेको के हो? Depth first search algorithm use गरेर स्प्यानिङ ट्री निकाल भने यही क्वेसन मैले के पनि गरेको छु, ब्रेथ फर्स्ट सर्चबाट पनि गरेको छु, BFS breadth first सर्चबाट पनि गरेको छु, डेप्थ फर्स्ट सर्चबाट पनि गरेको छु है। डिफ्रेन्स के हो त? यसमा हामीले एडजसेन्ट भर्टेक्सहरू हेर्दै लेभल गर्छौँ, यसमा एडजसेन्ट भर्टेक्सहरू हेर्छौँ, यसमा के त path starting with root vertex हेर्छौँ, यसमा चाहिँ path starting with root vertex हेर्छौँ। रुट भर्टेक्स यहाँ पनि हाम्रो के भयो त, हाम्रै चोइस अनुसार रुट भर्टेक्स आउँछ है। यो पनि हाम्रो our choice है, यो रुट भर्टेक्स भनेको our choice है त। अनि यसमा त्यो सँगसँगै के गर्नु पर्यो त, ब्याक ट्र्याकिङ पनि गर्नु पर्यो। अब जति चाहिँ नि जति लामो पाथ भयो त्यति छोटो चाहिँ नि के हुन्छ, त्यति कम चाहिँ ब्याक ट्र्याकिङ गर्नुपर्छ है त। अब तिमीहरूलाई जुन चुज गर्न मन लाग्छ गर्नु, मैले चाहिँ कुन चुज गरेँ त, यहाँ रुट भर्टेक्स ए नै चुज गरेँ है त। रुट भर्टेक्स चाहिँ ए नै चुज गरेँ, रुट भर्टेक्स ए चुज गरेँ है, ए चुज गरेँ। अब एबाट पाथ बनाउँदै जाउँ, यता हेरौँ त, एबाट डीमा पनि जान मिल्छ, बीमा पनि जान मिल्छ। अहिलेको लागि म कुन चाहिँमा गएँ, बीमा गएँ है त। अहिलेको लागि म बीमा गएँ, अहिलेको लागि बीमा गएँ। बीबाट फेरि कता जान मिल्छ, ई र सी जता गए पनि मिल्छ। अहिलेको लागि चाहिँ म के गर्छु, म सीमै जान्छु है। एकबाट बी, बीबाट यहाँ सीमा गयो है त। सीबाट अब कतै जानै मिल्दैन, अब एफमा मात्र जान मिल्छ है। सीबाट जान मिल्ने अब एफमा हो। फर्किन पाएन है, यसरी फर्किन चाहिँ पाएन है, लुप नबनाइकन जानु पर्यो। एफमा भयो, एफबाट जान मिल्ने कता छ, जे र जीमा छ। म अहिलेलाई जीमा जान्छु, जीमा गयो। अब यहाँ हेरौँ, एलमा गयो भने पाथ सकियो, जीबाट फेरि जेमा, जेबाट यता यता गरेर यहाँ पाथहरू जति पनि बनाउन मिल्छ। अहिले हेरौँ त, जीबाट जेमा गयो भने अलि लामो पाथ बन्छ। तिमीहरूलाई ब्याक ट्र्याकिङ कस्तो भनेर सिकाउनलाई चाहिँ मैले अहिलेलाई के गरेँ, जीबाट एलमा लगेर पाथ सकाइदिएँ है त। यसरी पाथ सकाइदिएँ। एउटा यो ब्लू कलरको चाहिँ के भयो, यो चाहिँ हामीले चोजन पाथ भयो, यो चाहिँ हामीले पाथ गरेको। अब ब्याक ट्र्याकिङ गर्छौँ। अब हामीले हेर है, यो पाथ भयो हाम्रो। ब्याक ट्र्याकिङ कसरी गर्ने त? अब हेरौँ, चुज नभएको भर्टेक्सहरू हेरौँ है। चुज नभएको भर्टेक्सहरूको एडजसेन्ट भर्टेक्स आयो कि आएछन्। जस्तै अहिले यसो हेरौँ त, एम चुज भएको छैन है। एमको एडजसेन्ट भर्टेक्स के छ, एमको एडजसेन्ट भर्टेक्स त के छ, के चुज भएर यहाँ आएको छ र यिनीहरूमा आएको छ र हाम्रो पाथमा आएको छ र छैन। भनेपछि एम अहिले चुज गर्न मिलेन, एम अहिले ब्याक ट्र्याकिङको लागि चुज गर्न मिलेन। अब हेरौँ कुन कुन मिल्छ त। अब एम अहिलेलाई मिलेन है, के मिल्छ कि मिल्दैन हेर, एम अहिलेलाई मिलेन, के मिल्छ, के को एडजसेन्ट भर्टेक्स I र एच थियो है, यो पनि सेलेक्ट भएको छैन, यो पनि मिल्दैन। अनि पछि यता हेरौँ, एच को मिल्छ, एच को एडजसेन्ट भर्टेक्स भनेको आई र डी छ, दुइटै सेलेक्ट भएको छैन, यो पनि मिल्दैन। आई को भनेको जे छ, एच छ, के छ, कुनै पनि सेलेक्ट भएको छैन, त्यो पनि मिल्दैन। ई पनि सेलेक्ट भएको छैन, ई पनि मिल्दैन है। अब जे को लागि सेलेक्ट भएको छ कि छैन, जे को लागि के भयो त, जे को लागि सेलेक्ट भइसक्यो एडजसेन्ट, भनेपछि यो जेलाई मैले सेलेक्ट गर्न पाएँ। कहाँ राख्न पाएँ त मैले, यहाँनिर यसरी जीसँग जोडेर जे राखिदिन पायो है त, यो गर्न पायो है। अब हेरौँ त, स्टिल डी मिल्छ कि मिल्दैन। अब एकछिन एकछिन, स्टिल भन्दा पनि डी मिल्छ कि मिल्दैन हेर। डी ब्याक ट्र्याकिङ गरेर राख्न मिल्छ, डीलाई ब्याक ट्र्याकिङ गरेर राख्न मिल्छ। डीको एडजसेन्ट भने एच छ एउटा, ई छ एउटा, अर्को ए छ, ए त अलरेडी छ, ए अलरेडी छ भनेपछि के भयो त, मैले यहाँ राख्न मिल्यो है। यो एकचोटि रुट भर्टेक्स एकचोटि म यस्तो गरेर राखिदिन्छु खै यहाँ। यो चाहिँ रुट भर्टेक्स भयो, रुट भर्टेक्स भयो है। एबाट के भयो त यहाँ डी यता राखिदिन मिल्यो, डी यहाँ राखिदिन मिल्यो, डी सेलेक्ट भइसक्यो। अनि पछि ई सेलेक्ट गर्न मिल्छ, ई पनि सेलेक्ट गर्न मिल्छ। कहाँ कहाँ राख्न मिल्यो त? बीमा पनि राख्न मिल्यो, एफमा पनि राख्न मिल्यो, हो कि होइन? डीमा पनि राख्न मिल्यो, एफ यतापट्टि डीमा पनि राख्न मिल्यो। ई भनेको यता हेरौँ त, ई भनेको के गर्नु मिल्यो त यहाँ हेरौँ। ई भनेको ई को एडजसेन्ट साइडहरू हेरौँ त, I select भएको छैन, आईको लागि के पनि आईमा लगेर झुन्ड्याउने कुरै भएन। झुन्ड्याउन मिल्ने कुन कुन छ? डी छ, बी छ, एफ छ, कहाँ झुन्ड्याइदिउँ त? यिनीहरूमध्ये कुनै एउटामा झुन्ड्याइदिउँ। अहिलेलाई म बीमा झुन्ड्याइदिन्छु है त यसलाई। बीमा चाहिँ मैले कुन झुन्ड्याइदिएँ, यो ई चाहिँ मैले बीमा झुन्ड्याइदिएँ। ल यो भयो, यो हाम्रो के भयो त? First back tracking. First back ट्र्याकिङबाट यिनीहरू आयो है त। तिमीहरूले यहाँ यता हेर, जीबाट एलमा नगइकन लामो पाथ बनाएको भए के हुन्थ्यो? छोटै हाम्रो चाहिँ ब्याक ट्र्याकिङ हुन्थ्यो। यो ब्याक ट्र्याकिङ हेर, मैले छोटो पाथ लियो, जति छोटो पाथ लियो त्यति लामो ब्याक ट्र्याकिङ हुन्छ है त। कस्तो नराम्रो देखेको छु, कुरो बुझ्यो नि है। यो हाम्रो फर्स्ट ब्याक ट्र्याकिङ भयो, यहाँ सकियो। अब सेकेन्ड ब्याक ट्र्याकिङ हेरौँ त। अब फेरि एमबाट हेरौँ, जहाँबाट सुरु गर्नु मन लाग्छ गर्दा हुन्छ। मैले एमबाटै गर्नु खोजेँ। एमलाई अहिले फेरि राख्न मिल्दैन, के छँदै छैन सेलेक्ट भएको। अनि केलाई पनि राख्न मिलेन, कुनै पनि एडजसेन्ट सेलेक्ट भएको छैन। आईलाई राख्न मिल्छ, आईलाई कहाँ राख्न मिल्यो? आईलाई हेर त यहाँ आईको एडजसेन्ट सेलेक्ट भएको छ कि छैन? आईको एडजसेन्ट सेलेक्ट भएको छ जे भन्ने, त्यही भएर आईलाई राख्न मिल्यो। के गरिदिउँ त यो यसरी यहाँ आई भन्ने यसरी राखिदिउँ है, आई भन्ने राखिदिउँ। अब एच भन्ने हेर त, एच भन्ने भर्टेक्सको लागि सेलेक्ट भएको छ कि छैन? एचको एडजसेन्ट भर्टेक्स कुनै सेलेक्ट भएको छ कि छैन? एचको लागि डी पनि सेलेक्टेड छ, अर्को I selected छ, अर्को के भयो त? अर्को कुन सेलेक्टेड छ? डी पनि सेलेक्टेड, I पनि सेलेक्टेड, अर्को के चाहिँ सेलेक्ट भएको छैन। ल भनेपछि एचको लागि पनि राख्दा हुन्छ। एचको लागि तिमीहरूले यहीँ राख्दै पनि हुन्छ। यो के अरे आई भन्ने चाहिँ जुन छ नि, यो आईकै सँगै यसरी राख्दै पनि हुन्छ। ओके, एच भनेको यहीँ राख्दै पनि हुन्छ, एच भनेको यहीँ राख्दै पनि हुन्छ। यो आई भयो, यो एच भयो, यसरी राख्दै पनि हुन्छ। अथवा त्यहाँ एच नराख्ने भए के भयो त? त्यहाँ एच नराख्ने भए डीमा एच राखिदिनु पर्यो। चोइस is yours है, जहाँ राखे पनि हुन्छ, जहाँ राखे पनि हुन्छ। ल एच मैले सेलेक्ट गरिदिएँ है त। अब फेरि एकचोटि हेर त, मसँग के भन्ने भर्टेक्स अब कुन कुन बाँकी छ? माथिको त सबै सेलेक्ट भइसक्यो क्यारे, माथिको सबै सेलेक्ट भइसक्यो, के र एम बाँकी छ। मेरै नाम हो के एम भनेको त हैन। के भनेको एम भन्ने भर्टेक्स हेर, एम भन्ने भर्टेक्सको लागि के सेलेक्ट हुनुपर्ने, के अहिलेसम्म सेलेक्ट भएको छैन, सो एम अहिले राखिहाल्न मिलेन हो। यो मैले यो लेखिदिएको मात्र है, लेभल 1 लेभल 2 भने जस्तो त्यो त्यस्तो स्ट्यान्डर्ड त होइन। सेकेन्ड ब्याक ट्र्याकिङ गरेको मैले, हरियो भनेको सेकेन्ड ब्याक ट्र्याकिङ मैले गरेकोमा सेकेन्ड ब्याक ट्र्याकिङ चाहिँ यो थियो है। ब्याक ट्र्याकिङ यतिवटा आउँछ भनेर भन्न मिल्दैन, त्यो तिमीहरूको चोइस अनुसार फरक पर्छ। ओके, अब हेर के भनेको के भयो, के भनेको कस्तो भयो त? के भनेको त एडजसेन्ट भर्टेक्सहरू त छ यसको, के को त के को एडजसेन्ट भर्टेक्स एच र I, H र आई दुइटै सेलेक्ट भयो। कि त एचमा लगेर झुन्ड्याइदिनु कि आईमा लगेर झुन्ड्याइदिनु। म अहिलेलाई के गरिदिन्छु त, आईमा लगेर झुन्ड्याइदिन्छु यो के भनेको यहाँ। ओके, यता लगिदिउँ। यो हाम्रो के भयो त, थर्ड ब्याक ट्र्याकिङ।
फेरि अब लास्टमा हेरौँ त, एमलाई अब राख्न मिल्छ कि मिल्दैन? एमलाई अब राख्न मिल्छ कि मिल्दैन? एमलाई अब राख्न मिल्छ। एमलाई कहाँ राख्नु पर्यो? केमै लगेर झुन्ड्याउनु पर्यो, केमै लगेर झुन्ड्याउनु पर्यो। यसरी एम यहाँनिर झुन्डेर आयो। यसलाई के भन्यो त? फोर्थ ब्याक ट्र्याकिङ है, फोर्थ ब्याक ट्र्याकिङ। यसरी चाहिँ हामीले के गर्न मिल्छ? एउटा स्प्यानिङ ट्री बनाउन मिल्छ। सबै भर्टेक्सहरू सेलेक्ट भयो, हेरौँ त 13वटा भर्टेक्स हुनुपर्ने, भर्टेक्सहरू कतिवटा छ गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ। एज कतिवटा हुनुपर्ने? 12वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पाथहरू के अरे एजहरू पनि छ है। अनि त्यसपछि के भयो? यहाँ हेरौँ, एउटा भर्टेक्सबाट अर्को भर्टेक्समा जाने पाथ जति पनि हुन्छ, यो एलबाट पनि सबैमा जान मिल्छ है, सबैतिर जान मिल्छ, एउटा न एउटा पाथ छँदैछ भनेपछि यो नै के भयो त हाम्रो, this is our यसको स्प्यानिङ ट्री भयो। यही मात्र होइन, धेरैवटा पोसिबल हुन्छ है। स्प्यानिङ ट्री चाहिँ यो भयो हैन। कहाँबाट आएको त यो, के युज गरेर आएको त यो? Depth first search algorithm search गरेरबाट आएको चाहिँ, depth first search algorithm use गरेर आएको के भयो? स्प्यानिङ ट्री भयो। यो बाहेक अरू धेरैवटा पोसिबल छ यही तरिकाबाट पनि, डेप्थ फर्स्ट सर्चबाट पनि पाथ चेन्ज गर्नु, रुट भर्टेक्स चेन्ज गर्नु, जति पनि भन्छ है। अहिले यति भयो। Thank you very much.